जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। नयाँ हुनुहुन्छ भने तुरुन्तै च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हरेक दिन बिहानीमा हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आउनुहोस् हामी प्रार्थना सुरु गरौँ। अनि बिहानीको प्रार्थना सुरु गर्नभन्दा अगाडि हामी केही वचनहरूलाई हेर्नेछौँ। अनि आजको वचनको टपिक छ आत्मिक युद्धमाथि कसरी विजय हुने। आज म यो विषयमा तपाईँलाई अलिकति सिकाउने छु। हुन त अब हाम्रो यो डिडी फायर मिनिस्ट्रीमा प्रायः तपाईँ अपडेट भइरहेको हुन्छ। तपाईँ यदि थाहा छैन हाम्रो अर्को च्यानल मण्डलीमा के के भइरहेको हुन्छ, मण्डलीको वचनहरू अनि यताउता सबै कुरा त्यसमा आइरहेको हुन्छ। तपाईँले डिटेली हेर्नुहुन्छ भने त्यहाँ डिडी फायर मिनिस्ट्रीमा पनि गएर हेर्न सक्नुहुन्छ। तर आज म तपाईँलाई केही कुराहरू बताउने छु, आत्मिक युद्ध अथवा आत्मिक लडाइँ हामी कसरी लडेर विजय हुन सक्छौँ भन्ने विषयमा। एउटा कुरा के छ भन्दा आत्मिक युद्ध भनेको के हो वास्तवमा, त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै अब पावलले के भन्छन् भन्दा अब हाम्रो शरीर के अरे, अब हाम्रो लडाइँ चाहिँ शरीरमा रहेन, अब हाम्रो लडाइँ चाहिँ आत्मिक हो। यानि कि शैतानसँगको लडाइँ भनेको त्यो भनेको आत्मिक युद्ध। अब त्यो माथि हामी विजय हुनु पर्यो। जब तपाईँ आत्मिक युद्धमाथि विजय हुनको लागि अगाडि सर्नुहुन्छ नि, त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ कसरी हुन्छ हराउनको लागि, तपाईँको खुट्टो तान्नको लागि, तपाईँलाई पछार्नको लागि विभिन्न किसिमका षड्यन्त्रहरू अथवा विभिन्न किसिमका भनौँ न अब त्यो आपद विपदहरू अथवा कुनै पनि कुरा जुन चाहिँ नेगेटिभ हुन्छ, त्यो कुरा चाहिँ शैतानले तपाईँको लाइफमा हाल्ने गर्छ। मेरो प्रियहरू, परमेश्वरबाट कहिले पनि तपाईँलाई श्राप अथवा चाहिँ एउटा त्यो नेगेटिभ कुराहरू आउँदैन। शैतानले तपाईँको जीवनलाई श्रापित बनाउँछ, शैतानले तपाईँलाई पापमा धकाल्छ, शैतानले तपाईँलाई लडाउने पछार्ने काम गर्छ। अब योबाट तपाईँ निस्किनु पर्यो पहिला। त्यो कारणले के छ भन्दा यदि तपाईँ आत्मिक युद्ध विजय हुन चाहनुहुन्छ भने वचनलाई तपाईँले सही तरिकाले पहिला बुझ्नुपर्ने अनि लिनुपर्ने हुन्छ। सबैभन्दा के छ भन्दा वचन चाहिँ तपाईँको वास्तवमा एउटा हतियार हो। हिब्रू 4:12 है, म कन्फ्युज भएर भनेको हिब्रू 4:12 ट्याक्कै तपाईँ पढ्नु भने त भेटाउनुहुन्छ। परमेश्वरको वचन चाहिँ दुधारे तरबारभन्दा पनि धारिलो हुन्छ अरे। भन्न खोजेको अब तपाईँको आत्मिक युद्धमा यो परमेश्वरको वचन जब तपाईँले ल्याउनुहुन्छ नि, यो वचनले तपाईँको जीवनमा काम गर्ने काम गर्छ। हुन त अब त्यहाँ आत्मिक युद्धको हतियारहरू भनेर पावलले एपिसी 6 अध्यायमा पनि बताएका छन्। तपाईँ लगभग 14 देखि 18 पढ्नुभयो भने त्यहाँनिर केही 7 हतियारहरू है जो हाम्रो हुनुपर्छ भनेर पावलले बताएका छन्। अब सत्यताले कमर कस्नु, छातीपाता लगाउनु, सुसमाचारको र मेलमिलापको के अरे सुसमाचारको र मुक्तिको टोप लाउनु होइन, मेलमिलापको के अरे जुत्ता लगाउनु, थुप्रै कुराहरू छन् त्यहाँ। ती कुराहरू तपाईँ पढ्नु भयो भने त तपाईँले भेटाउनुहुन्छ, 7वटा कुरा भेटाउनुहुन्छ। त्यो 7वटा कुरामध्ये एउटा कुरा परमेश्वरको वचन पनि छ जो तपाईँको लागि हतियार हो है। अब हुन त अब हामी त 7वटा कुरालाई पनि हामी लिन सक्छौँ। 7वटा कुरा हामीमा भयो भने अनि हामी आत्मिक युद्ध त पक्का विजय हुन्छौँ, किनभने शैतानले हामीलाई हराउन सक्दैन भन्ने कुरा हो। तर यो 7वटा कुराको सँगसँगै त्यहाँनिर वचन पनि जोडिएको छ, वचनलाई पनि हामीले जोड दिनुपर्छ भन्ने कुरा मात्रै मैले तपाईँलाई अलिकति बुझाउन खोजेको हुन्छ। ठिक छ, हामी अलिकति त्यो कुरालाई पनि अलिकति हामी हेरौँ बुझौँ। के छ भन्दा नम्बर 1मा तपाईँको कमर सत्यताले कस्ने भन्ने कुरा पनि पावलले गर्छन् त्यहाँनिर। त्यो भन्न खोजेको तपाईँ पत्रुसको पुस्तक पढ्नुभयो भने हामीले भेटाउँछौँ त्यहाँनिर सत्यताले कमर कस्नु भनेको परमेश्वरको वचनले बुद्धि कस्नु हो, किनभने कमर भनेको परमेश्वरमा हामीले बुद्धिलाई भन्छौँ। त्यो कारणले चाहिँ पत्रुसको पहिलो के अरे तपाईँ पत्रुसको पुस्तक पढ्नुभयो भने त्यहाँनिर भेटाउनुहुन्छ भन्ने कुरा है। त्यो पढ्दाखेरि बल्ल तपाईँलाई स्पष्ट हुन्छ, तपाईँले यता बुझ्न सक्नुहुन्छ। त्यो कारणले मैले भन्न खोजेको सत्यताले आफ्नो बुद्धिलाई कस्ने, परमेश्वरको वचनले आफ्नो बुद्धिलाई पहिला कस्नु पर्यो, परमेश्वरको वचनले पहिला भर्नु पर्यो आफ्नो बुद्धिलाई है। अनि दोस्रो कुरा के छ भन्दा धार्मिकतामा जिउन पर्यो है। आफ्नो जीवन के हुनु पर्यो, धार्मिकतामा जिएको हुनु पर्यो, यानि कि पापबाट अलग बसेर। अघि मैले भनिहालेँ नि, परमेश्वरको वचन तपाईँ सत्यताले कस्नुभयो आफ्नो बुद्धिले, आफ्नो बुद्धिमा चाहिँ तपाईँले भनौँ न अब परमेश्वरको वचनहरू मैले चाहिँ उ गर्नुपर्छ भनेर याद गर्ने काम, परमेश्वरको वचनलाई घोषणा गर्ने काम अथवा परमेश्वरको वचनलाई सिरियसली लिएर तपाईँ जब आज्ञा पालना गर्न थाल्नुहुन्छ, यी दुईवटा कुरा एउटै छन्। जस्तै मैले भनिहालेँ सत्यताले कमर कस्नु भनेको परमेश्वरको वचनले बुद्धि कस्नु हो वास्तवमा। अर्को कुरा के छ भन्दा धार्मिकता, यानि कि त्यो पनि अब परमेश्वरको वचनमा रहेर आज्ञाकारी भएर पापबाट अलग बस्ने कुरा हो। अब तेस्रो कुरा के छ भन्दा मेलमिलापको, कतिजनाको कस्तो बानी हुन्छ भन्दा झगडा मात्रै गराउने क्या, अरूलाई डाहा गराउने, अब यता हुन्छ उता हुन्छ, एक दुसराको विरोधमा खडा हुने कामहरू होइन, विभिन्न किसिमको। त त्यस्तो हामी गर्नुहुन्न। हामी वास्तवमा मेलमिलाप गर्ने आत्मा हामीमा हुनपर्छ।
झगडा गराउने आत्मा होइन। धेरै जस्तो गल्ती के हुन्छ, झगडा गराउने खालि है, मनमुटाव ल्याउन खोज्ने, एक दोस्रोलाई चाहिँ भनौँ न शत्रु बनाउन खोज्ने, त्यस्ता खालका कुरा हुन्छ। त्यस्तो कुराबाटै हामी बच्नुपर्छ। एक दोस्रोको विरोधमा खडा हुनभन्दा अगाडि पनि हामी एक दोस्रोलाई सहायता गर्ने हुनुपर्छ, होइन। अनि सुसमाचार सुनाउने पनि हामी हुनुपर्छ। अब कतिजनाको बानी हुन्छ सुसमाचार सुनाउनको लागि फोकस गरेर आउँदैन। सुसमाचार तपाईँ सुनाउन सक्नुहुन्न भने एटलिस्ट परमेश्वरको वचनलाई तपाईँले आफ्नो फेसबुकमा, वाट्सएपतिर त कता कता तपाईँ सेयर गर्न सक्नुहुन्छ। त्यो पनि एउटा उनीहरूलाई सुसमाचार सुनाए बराबरै हो है। तपाईँले फैलाउनुहुन्छ, पठाउनुहुन्छ भिडियोजहरू, त्यही हो। त्यो कारणले त्यो कुरा पनि तपाईँले त्यहाँनिर गर्न सक्नुहुन्छ। हुन त यो कुरालाई अब व्याख्या गर्ने भने त लामै हुन्छ, तर नर्मली तपाईँलाई मैले बुझाउन खोजेको मात्रै कुरा है। अनि पाँचौँ कुरा के छ भन्दा, पाँचौँ कुरा छ मेरो प्रियहरू, मुक्तिको टोपी, यानि कि मुक्ति पनि पाएको हुनु पर्यो, उद्धार पाएको हुनु पर्यो है। अब तपाईँले येशू ख्रीष्ट क्रुसमा गएको कुरालाई जब तपाईँले मुखबाट स्वीकार गर्नुहुन्छ, येशू नै प्रभु र मुक्तिदाता, तपाईँको उद्धार पक्का हुन्छ, तपाईँले उद्धार पाउनुहुन्छ। त्यहाँनिर तपाईँको चाहिँ एउटा जीवनमा परमेश्वरले गवाही दिनुहुन्छ, यो पनि हुन पर्यो। छैटौँ कुरा के छ भन्दा विश्वास है। विश्वास पनि चाहिन्छ, किनभने हामी आत्मिक युद्धमा छौँ अनि आत्मिक युद्धको लडाइँ हामी जित्न एकदमै खाँचो छ। त्यो कारणले विश्वासलाई पनि अगाडि ल्याउनु पर्ने हुन्छ। त्यही पछि 6देखि 14देखिको 18को कुरा गर्दैछु मैले है। अनि सातौँ कुरा चाहिँ तपाईँ वचन पनि हुन्छ, त्यहाँ वचनको कुरा पनि आउँछ। अनि अघि मैले भनिहालेँ सातवटा कुरा मिल्यो भने परमेश्वरको काम हुन्छ। तर यो अरू कुरा त ल ठिकै छ, पाँचवटा कुरा त नर्मली तपाईँले गर्नुहुन्छ होइन, तर यो 6 र 7 जुन छ यो विश्वास र वचन भन्ने कुरा मैले अस्ति नै पनि अब हुन त डिडी फायर मिनिस्ट्रीमा मैले राम्रोसँग व्याख्या गरेको छु। वचनलाई सही तरिकाले कसरी लिएर चाहिँ विजय हुने भन्ने विषयमा बोलेको छु, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ गएर। तर अलिकति कुरा के छ भने त वचनलाई तपाईँले जब पढ्नुहुन्छ नि, त्यो वचनलाई तपाईँले विश्वास गरेर आफ्नो लाइफमा रिसिभ गरेर मसँग यो अधिकार छ, हो यो मेरो लागि हो भनेर तपाईँले चाहिँ अलिकति लिन सक्नु पर्यो। किनभने परमेश्वरले तपाईँले राम्रोसँग पढ्नुभयो भने जुनसुकै पुस्तक होस्, जस्तै अब हिब्रू 6:14 पढ्नुभयो भने म तँलाई निश्चय आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु भन्नुभएको छ। भन्न खोजेको तपाईँले पढ्दै हुनुहुन्छ, अब म तँलाई भन्नुभयो प्रभुले, तपाईँले पढ्दै हुनुहुन्छ तपाईँलाई भन्नुभएको कि वास्तवमा म तँलाई यानि कि तपाईँलाई परमेश्वरले निश्चय आशिष दिनुहुन्छ अरे, तपाईँको परमेश्वरले वृद्धि गर्नुहुन्छ अरे। आमेन। अब त्यस्तै जस्तो कुरा तपाईँले पढ्नुभयो भने तिमीहरूलाई मैले सर्प र बिच्छुलाई पैतालो मुनिले कुल्चने अधिकार दिएको छु। कसलाई अरे? तिमीहरूलाई, यानि कि जसले पढ्दैछ, तपाईँले पढ्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले सर्प र बिच्छुलाई पैतालो मुनिले कुल्चने अधिकार दिनुभएको छ अरे। भनेपछि अब त्यो अधिकार तपाईँको भयो, अब त्यो अधिकार परमेश्वरले तपाईँलाई दिनुभएको छ भन्ने कुरा तपाईँले क्लियरली बुझ्नुभयो। भनेपछि अब यो वचन तपाईँले मेरो लागि भन्नु, धेरै जसोले के भन्छ भन्दा यो वचन त पहिला उसलाई लेखेको कुरा हो, पहिला पावलले चाहिँ तिमोथीलाई लेखेका हुन्, तीतसलाई लेखेका हुन्, हाम्रो लागि होइन भन्ने कुरा गर्छ। तर त्यस्तो होइन। आज यो वचन तपाईँले पढ्नुभएको छ, यो तपाईँको लागि हो। बाइबलमा तपाईँले हेर्नुभयो भने बाइबलमा स्टोरी कम्प्लिट छैन। जस्तै पत्रुसको बारेमा तपाईँले हेर्नुभयो भने पत्रुसको बारेमा अब हो पत्रुसको छायाबाट धेरै मान्छेहरू निक्लन्छन्, तर पत्रुस उल्टो क्रुसमा झुन्डेर मरे अरे भन्ने कुरा हामी सुन्छौँ, तर त्यो बाइबलमा छैन त्यो कुरा है। त्यो कुरा चाहिँ अब हामी इतिहासको पुस्तकहरू पढ्दा भेटाउँछौँ। मैले भन्न खोजेको यो बाइबलमा लेखेको वचन अब तपाईँले पढेर तपाईँले आफ्नो जीवनमा रिसिभ गर्नुहोस् भनेर भनिएको कुरा हो वास्तवमा। त्यही कारणले बाइबलमा चाहिँ अब भनौँ न हामी त पत्रुसको बारेमा नलेखेको बारेमा, पत्रुसको बारेमा पत्रुसको स्टोरी भनौँ न, थोमसको स्टोरी, थोमस आएर चाहिँ के अरे थोमा आएर चाहिँ यता इन्डियातिर प्रचार गरे अरे, त्यो स्टोरीहरू बाइबलमा लेखिएन वास्तवमा। किन नलेखिएको भन्दा यो वचन जति छ यो हाम्रो लागि यसमा प्रतिज्ञाहरू छन्, हाम्रो लागि यसमा परमेश्वरले भनेका कुरा छन्, त्यो हाम्रो लागि भएको कुराहरू मात्रै भएर प्रभुले क्लियरली पुरै स्टोरी नहाल्नुभएको कारण त्यो छ। त्यही कारण तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा आत्मिक युद्धमा लडाइँ तपाईँ विजय हुनको लागि सात कुरा तपाईँ हुनुपर्छ। मेन वचन र विश्वास त झन् तपाईँको हुनुपर्छ। अनि यो कुराले मात्र तपाईँ विजय हुन सक्नुहुन्छ, नत्र भने शैतानले तपाईँलाई लडाउँछ क्या है। त्यही कारण तपाईँ होसियार हुनु। ल हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। अब तपाईँ जे पनि छ तपाईँको प्रार्थना विषय तपाईँ आफ्नो मनमा सम्झेर अनि आफ्नो बिमारीको स्थानमा हात पनि राख्न सक्नुहुन्छ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। अनि यदि कसैलाई प्रभुको भवनको लागि सहायता गर्ने इच्छा छ, आफ्नो दशंश आफ्नो भेटीद्वारा भने तपाईँ सहायता गर्न सक्नुहुन्छ। किनभने जब हामी परमेश्वरको घर बनाउनको लागि सहायता गर्छौँ, परमेश्वरको राज्यको लागि दिन्छौँ, प्रभुले पनि हामीलाई दिनुहुन्छ। किनभने देऊ त तिमीहरूलाई पनि दिइनेछ। मागेको मागे मात्रै होइन, तर परमेश्वरलाई दिन पनि खोजौँ। जसरी तपाईँले परमेश्वरलाई दिन खोज्नुहुन्न, त्यस्तै जस्तो परमेश्वरले पनि तपाईँलाई दिन खोज्नुहुन्न। तपाईँसँग भई भई दिनु हुँदैन भने त झन् परमेश्वरले पनि किन दिनुहुन्थ्यो र? तपाईँसँग नभई नभई पनि तपाईँ परमेश्वरलाई दिन खोज्नुहुन्छ भने परमेश्वरले पनि तपाईँलाई दिन खोज्नुहुन्छ। आमेन। त्यो कारणले परमेश्वरको राज्यलाई दिउँ। जजना हामी दिन खोज्नुहुन्छ तपाईँहरू चाहिँ हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ, भोइस पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट प्रे लाइनमा फोन गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो पिता जतिजनाले मलाई हेर्दै हुनुहुन्छ, प्रभु आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु मेरो परमेश्वर, त्यहाँको बिमारी निस्केर जाओस्। निस्कि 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 निस्कि, हरेक बिमारीहरू छोड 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 छोड, चल चल चल, राबा ना गाना गल्ला कथाला राबा, फायर, गेट आउट, फक यीशु मसीहको सामर्थ्य नाममा बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ, निस्की, फ्री यीशु मसीहको सामर्थ्य नाममा जाओ। रागा ना ला राबा यामा खाना साकाता राबा, हरेक बिमारीहरू जाओ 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 जाओ। हरेक सुगरको बिमारीहरू भाग यीशुको नाममा, ब्लड प्रेसरको बिमारी भाग, थाइरोइडको बिमारी भाग, कोलेस्ट्रोलको बिमारीहरू जाओ यीशुको नाममा। ओ जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइडका बिमारीहरू भाग भाग येशू मसीह नासरीको नाममा जाओ येशू ख्रिस्टको नाउँमा। निमोनियाका बिमारी, चिसोपनका आत्मा भाग येशू मसीह नासरीको नाउँमा। ज्वरो, रुवा, खोकीहरू, भाइरसहरू निस्की भाग येशूको नाउँमा। स्किन एलर्जीहरू जाओ येशूको नाउँमा। इन्फेक्सनहरू जाओ येशूको नाउँमा। टाउको दुख्ने बिमारी, माइग्रेनको बिमारी भाग येशू मसीहको नाउँमा। कपाल झर्ने समस्याहरू जाओ येशूको नाउँमा। दाँत दुख्ने समस्या जाओ येशूको नाउँमा। घाँटीको दुख्ने समस्या, टन्सिलका बिमारीहरू भाग, इन्फेक्सनहरू जाओ येशू नासरीको नाममा। रिगाना रागाला राबा नाखाना राबा शान्दा राबा। आँखाको समस्याहरू, आँखाका धमिलापनहरू, ओ आँखा नसा ब्लक भएका सबै भाग येशूको नाममा डढिजा। बिमारीहरू फायरले जा राखाना राबा। कानको समस्या भाग, बहिरोपनको आत्मा निस्की येशूको नाममा। गुङ्गोपनको आत्मा जाओ येशू मसीहको सामर्थ्य नाममा। छातीको बिमारी भाग येशूको नाममा। दाग धब्बाहरू जाओ येशूको नाममा। मुटुको समस्या जाओ येशू मसीह नासरीको नाममा। किडनीले काम गरिरहेको छैन, काम गर्न सुरु होस् मेरो परमेश्वर येशूको नाममा। ओ फोक्सोले काम गरिरहेको छैन, काम गर्न सुरु होस्। इन्फेक्सनहरू बाहिर जा फोक्सोको येशूको नाममा। सास लिनमा गाह्रो हुने, दम बढ्ने बिमारीहरू भाग यीशुको नाममा। पसिना गनाउने बिमारीहरू भाग यीशुको नाममा। गर्भहरू बन्द छ, खुली जा। बन्द गर्भहरू हो, गर्भमा भएका बच्चाहरूलाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् मेरो प्रभु। पेट दुख्ने समस्या, महिनावारी हुँदा पेट दुख्ने, ग्यास्ट्रिकको समस्या, बढी ब्लिडिङ हुने, सेतो पानीहरू बढी बग्ने, ओ ढाड दुख्ने सबै निस्की भाग यीशुको नाममा। गुप्ताङ्गमा बिमारीहरू जाओ, गाँठहरू जाओ येशू नासरीको नाममा। हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी भाग येशूको नाममा। शरीर दुख्ने बिमारी जाओ येशूको नाममा। मुटुको बिमारी भाग येशूको नाममा। डिप्रेसनको बिमारी जाओ येशूको नाममा। एङ्जाइटीको बिमारी जाओ। रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्नेहरू जाओ येशूको नाममा। सबै किसिमका बिमारीहरू निस्की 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 निस्की, ऐठन हुने भाग, सपना नराम्रो देख्ने भाग येशूको नाममा। मिर्गी बिमारीहरू, काम्ने डल्ने छारे बिमारीहरू जाओ। पागलपन्थीको आत्मा भाग येशूको नाममा निस्की, तेरो कुनै अधिकार छैन। चङ्गाई र छुटकारा भएको घोषणा गर्छु यसै समय। बुढाबुढीमा परिवारमा झगडा हाल्ने भाग, डिभोर्स क्यान्सल होस् आज। बुढाबुढी परिवारमा मेलमिलापको आत्मा, शान्ति, अनुग्रह, ओ परमेश्वर अनुग्रह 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 एक एकको जीवनमा। ओ मेरो परमेश्वर, तपाईँले द्वारहरू खोल्नुहोस् आज। बुढाबुढी मिलुन्, एक दुसरालाई प्रेम गर्ने आत्मा होस्। छोराछोरीको अठेरीपनको आत्मा जाओ निस्केर येशूको नाममा। हो तपाईँको अनुग्रह होस् प्रभु। ज्ञान बुद्धि बोल्छु, पढाइमा सहायता गर्नुहोस् मेरो प्रभु। हो हर अपरेसनहरू क्यान्सल होस् यिनीहरूको लाइफबाट येशूको नाममा। ओ मेरो प्रभु छुनुहोस् आज। ओ घर, जग्गा, जमिन, गाडीहरू लिन खोजेका छन् प्रभु, आज अनुग्रह गर्नुहोस्, द्वारहरू खोल्नुहोस् येशू मसीहको नाममा। फँसेको पैसा चारैतिर आओस् प्रभु। तपाईँको दास भएको नाताले, तपाईँले दिएको अधिकारले प्रभु म कमान्ड गर्छु दुष्ट आत्मा निस्केर जानको लागि, ऋणमा डुबाउने, ओ तनावमा हाल्ने, चिन्ता फिक्रीमा हाल्ने भाग येशूको नाउँमा। आजै ऋणहरू क्लियर भएको घोषणा गर्छु। आर्थिकको समस्या, आर्थिकको समस्या जाओ। जबमा प्रब्लम छ येशूको नाममा जाओ। आजै जबमा उन्नति होस् मेरो प्रभु, प्रमोसन होस्। स्यालेरीहरू मिलिरहेको छैन, मिलोस् अब टाइममा येशूको नाममा। स्यालेरीहरू बढिरहेको छैन, बढोस् अब टाइममा येशूको नाममा। ओ जबहरू एप्लाई गरेको छैन, पाइरहेको छैन, जब मिलोस् येशूको नाममा। व्यापार व्यवसाय बिजनेसहरू डाउन भइरहेछ, चल्न सुरु होस् आजदेखि येशू मसीह नासरीको नाउँमा। ओ आर्थिकमा उन्नति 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 आशिष बोल्छु, तपाईँको गरिबीले धनी भएको घोषणा गर्छु मेरो परमेश्वर। साथै प्रार्थना गर्छु प्रभु, जजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ, हरेकको जीवनमा तपाईँको शक्ति र सामर्थ्यले भरेर प्रभु उनीहरूको जीवनमा तपाईँको काम गर्नुहोस् मेरो प्रभु। हर क्यान्सर बिमारी भाग येशूको नाममा, एचआइभी जाओ येशूको नाममा, एड्स बिमारीहरू भाग येशूको नाममा, पत्थरीको बिमारीहरू जाओ येशूको नाममा, ओ एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा, पाइल्स बिमारी जाओ येशूको नाममा, पिनासको बिमारी भाग येशूको नाममा, पित्त थैलीमा भएको समस्या भाग येशूको नाममा, पाठेघरमा भएको समस्या भाग येशूको नाममा, हरेक किसिमका बिमारीहरू, प्यारालाइसिस बिमारीहरू जाओ येशूको नाममा, व्हिलचेयरमा भएको उठेर हिँड्नु येशूको नाममा, बेडमा भएका उठेर हिँड्नु येशूको नाममा। चारैतिरबाट दुष्टका युक्ति अनि योजनाहरू फायरले भस्म हुने आज्ञा गर्छु। राखा नरा गाला रबा यामा शाखा नरबा। चङ्गाई, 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 छुटकारा, छुटकारा, बन्धनहरू तोडियोस् येशूको नाममा। प्रभु, जतिजना यसो मलाई हेर्दै हुनुहुन्छ, हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस् प्रभु। जतिजना नसामा छन्, गाँजा चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, जो चुरोटहरू खाने, सुर्तीहरू खाने, ओ फट दुष्ट आत्मा डढिजा, फायरले जा, राखा नाराबा फायरले जा, देश विदेश गएर फसाउने दुष्ट आत्मा फायरले जा, येशूको नाममा फायरले जा। सान्दोलो रोबो स्याखा राबा, झुटो केसबाट बाहिर निस्किउन्, चारैतिरबाट द्वारहरू खुलोस् प्रभु, आशिषका ढोकाहरू खुलोस्, ब्लेसिङ्सलाई रिलिज गर्छु येशूको नाममा। धन्यवाद, धन्यवाद। एक एकलाई चङ्गाई र छुटकारा बोल्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्, आशिषका ढोकाहरू खोलियोस् मेरो परमेश्वर। धन्यवाद, धन्यवाद। हरेकको जीवनलाई आशिषित गर्नुभयो। म प्रार्थना गर्छु प्रभु, यस समय जति पनि प्रभु ओ बिमारीहरूमा, रोगहरूमा हुनुहुन्छ, समस्याहरूमा हुनुहुन्छ प्रभु, राइट now तपाईँ निकाल्नुहोस् त्यो समस्याहरूबाट, निकाल्नुहोस् त्यो बिमारीबाट, निकाल्ने यहोवा राफाई, निकाल्ने यहोवा परमेश्वर ओ येशू नासरी तपाईँ हुनुहुन्छ। पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा रे गाला राबा श्याका राबा, be free, be free, be free येशू मसीह नासरीको नाउँमा। देश विदेश जाने द्वारहरू खुली जा, भिजा आओस्, टिकट मिलोस्, जाउन्, आज ब्लेस गर्छु, द्वारहरू खुलोस्, bless, free in the name of Jesus. धन्यवाद प्रभु, एक एकको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा बोल्छु, बन्धनहरूलाई तोडेर मेरो प्रभु एक एकको जीवनमा आशिष वर्षाउनु भयो। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर महिमा प्रशंसा तपाईँ येशू प्रभुलाई दिन्छु अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो यो वाट्सएप नम्बर हो, यसमा सम्पर्क गरेर प्रभुको भवनको लागि जुन जमिन लिएर बनाउने योजनामा छौँ त्यसमा तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटीहरू पठाएर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि छ तपाईँको प्रार्थना विषय तपाईँले पठाउन सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गरेर तपाईँले जे पनि छ भन्न सक्नुहुन्छ। दशांश भेटी पठाउनको लागि पनि तपाईँले कन्ट्याक्ट गरेर हामीलाई भन्न सक्नुहुन्छ। जे पनि छ तपाईँ भन्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, किनभने काम गर्ने वास्तवमा परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँको विश्वास अनुसार परमेश्वरले काम गरून्। सबै महिमा परमेश्वरलाई दिनुहोस् अनि प्रभुको महिमा गर्नुहोस्, ताकि प्रभुले तपाईँको जीवनमा काम गर्नुहोस्। आमेन। त्यही कारण जुन चाहिँ विषय पठाउन नझिझकिन हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।